नेपालको परम्परादेखि सञ्चालन हुँदै आएको गलैँचा निर्यात योग्य वस्तुहरूमा पहिलो नम्बरमा परे पनि पछिल्लो समय यसको निर्यात घट्दै गएको छ। कुनै बेला वार्षिक 53 लाख वर्गमिटरसम्म उत्पादन भई विदेशमा निर्यात हुने गलैँचा हाल 6 लाख वर्गमिटरसम्म झरेको छ। सरकारले एकीकृत व्यापार सूचीमा राखे पनि तत्काल निर्यात बढ्दै जानुमा भने व्यापारिक नीति नियम ठोस नभएको बुझिएको छ। करिब 5 वर्ष अघि मात्र एक आर्थिक वर्षमा 40 अर्बसम्मको निर्यात बढाव गर्न सफल भएको गलैँचा तथा कार्पेट आर्थिक वर्ष 2074-75 जम्मा 7 अर्ब जतिको मात्र निर्यात भएको छ। त्यस्तै आर्थिक वर्ष 2074-75 अलैँचीमा 4 अर्ब 60 करोड, कालो चिया 2 अर्ब 80 करोड, झोलामा 1 अर्ब 89 लाखसँगै कुल वस्तुको 31 अर्ब 59 करोड रुपैयाँ निर्यात भएको भन्सार विभागले जनाएको छ, जुन कुल निर्यात वस्तुहरूको 42.51% हो। तथ्याङ्क अनुसार नेपालको निर्यातमा प्रवर्धन र व्यापार सन्तुलनमा केही हदसम्म कायम राख्दै गलैँचा उद्योग खस्कँदै गएका छन्। सरकारले परिणाममुखी निर्यात प्रवर्धनमा जोड दिन नसक्दा र प्रविधिमय गलैँचा उत्पादनमा जोड नदिँदा उत्पादन घटेको छ।
कस्टम भनेको कहाँ बस्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। कस्टम भनेको चाहिँ एकदम के भने बोर्डर पोइन्टमा अथवा के भनेदेखि चाहिँ पोर्टको पोइन्टमा बस्छ। हामीले के गर्ने हो भन्दाखेरि कुनै पनि सामान चाहिँ निर्यात गर्नको लागि के भन्दा हामी चाहिँ गयो भने त्यो पोर्टमा पुगेपछि, पोर्टको गेटभित्र पसेपछि हामी त्यसलाई फेसिलिटेट गर्ने हो। अब कसरी हामी निर्यात गर्छौँ त भन्दाखेरि कहीँबाट डिमान्ड त आउनु पऱ्यो। डिमान्ड के के कारणले आउँछ भन्दाखेरि चाहिँ हाम्रो क्वालिटी राम्रो हुनु पऱ्यो होला, मूल्य कम हुनु पऱ्यो होला, छिटो पुग्नु पऱ्यो होला, क्वालिटी एसुरेन्स हुनु पऱ्यो होला। त्यस कारणले यी सब कुराले गर्दाखेरि चाहिँ निर्यात बढ्ने होला। त्यो भएको छ कि छैन भन्ने कुरा हो।
यता व्यवसायीहरूले भने सरकारले उत्पादनशील उद्योगहरूलाई प्रवर्धनमा जोड नदिएको र उत्पादन वृद्धिमा ध्यान पुर्याउन नसकेको बताउँदै आएका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धीको अभाव र प्रविधि अनुरूप उत्पादन गर्न नसक्दा निर्यात घटेको जनाइएको छ।
नगद अनुदान दिने गर्दछ, 15% सम्म नगद अनुदान दिने गर्दछ। हामी गरिब देशका हामी गलैँचा व्यापारीहरू सरकारको सहयोग बिना अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धा गरिरहेका छौँ। त्यसो भएको हुनाले इन्डिया र चाइनाले दिने जस्तै सोसरा सुविधा नगद अनुदान अबको सरकारले दियो।
सरकारले निर्यात भएका नेपाली उत्पादनहरू अन्तर्राष्ट्रिय क्षेत्रमा लोगो नै फरक गरी बिक्री गर्ने समस्यालाई रोक्न सक्नुपर्ने अवस्था टड्कारो छ। बन्द भएका उद्योगहरू खुलाउन नसकिरहेको सरकारले अहिले सञ्चालनमा रहेका उद्योगहरूको प्रवर्धनमा जोड दिनुपर्ने देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।